एभ्रिवान, ल welcome छ मिस्टर रविन्द्र गिरीको न्यू ब्लगमा। यहाँहरूलाई आज पनि स्वागत छ। धेरै लामो समयको अन्तरालपछि हजुरहरूको सामु फेरि नयाँ भिडियोको साथमा हजुरको प्यारो मित्र मिस्टर रविन्द्र गिरी उपस्थित भइसकेको छ। आशा छ हजुरहरूले माया गर्नुहुन्छ भन्ने। आजको भ्लग चाहिँ रहेको छ विशेष गरी हाम्रो किसान दाजुभाइको लागि एउटा ज्ञानमूलक सन्देशमूलक भिडियो छ होइन। त्यसले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो लामो त छैन। हाम्रो गाउँघरमा अब नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दा कृषिमै आधारित छ। त्यसले गर्दाखेरि आजको भिडियोमा चाहिँ तपाईँको गाईबस्तुलाई साइलेज कसरी तयार पार्ने, कसरी मिलाएर खुवाउने, हाम्रो गाउँघरको महिला दिदीबहिनीहरूले तयार गर्दै हुनुहुन्छ। त्यही भिडियो हजुरहरू सामु म पस्किन गइरहेको छु। ल भिडियो सुरु हुँदैछ गाइज, हेर्नुहोला। ल गाइज।
सुपर नेपियर छ, स्मार्ट है, स्मार्ट छैन यहाँ, सुपर मात्र छ।
सुपर पनि होला, स्मार्ट पनि होला, सुपर मात्र।
अब तपाईँहरूको यो घाँस खुवाउँदाखेरि के हो भन्दाखेरि अलिकति कलिलो घाँसमा फेरि तपाईँको गाईहरू धेरै हरियो घाँस कलिलो घाँस खुवाउनु भयो भने अर्को रोग देखा पर्छ है। हामीले हरियो घाँस कलिलो घाँस खुवाउँछौँ भने एक घाम ओइलाएर भनेको एक दिनभरि ओइलाएर,
एक बिहान, एक बिहान भनौँ, एक बिहान
भित्र है, फेरि घाममा सिधै होइन कि अलिकति छायामा ओइलाएर खुवाउने है। अब यसमा तपाईँले के गर्नुहुन्छ, हामीले जहिले पनि दिनभरिको लागि बनाउनु पऱ्यो। दुईवटा पशु छ भने दुईवटा पशुलाई ठ्याक्क त्यसरी मिसाउने, तयार गर्ने अनि राख्ने, अनि बेला बेलामा 3 चोटि 4 चोटि गरेर दिने होइन। अब तपाईँसँग अब पराल भयो, हरियो घाँस भयो, यति छ। अब सुरुमा दुईवटा कुरा मिसाउनु तपाईँले हरियो घाँस र यो तिनवटा कुरा मिसाउनु
मोल्नु
ल मोल्नु, सबै मिलाउनु। अब यो चाहिँ अब छैन ल, हामीसँग अहिले पर्याप्त मात्रामा हरियो घाँस केही पनि छैन। त्यस्तो हुँदाखेरि अब कसै घाँस नभएको बेला अब यो तयार गरेको कुरा चाहिँ भिजिसकेपछि भोलि खुवाउने होइन, आज खुवाउनु,
अहिले खुवाउनु,
आजै खुवाउनु पऱ्यो।
आज खुवाउनु पऱ्यो। मोल्नु न,
मोल मोल मोल
एक दिनको लागि।
पानी हाल्नु पर्दैन,
पर्दैन पर्दैन।
पर्दैन पानी हाल्नु, यत्तिकै दिने गरे हामीले मोलेर अलिअलि।
पानीमा भिजाएर राख्नै पर्दैन, खान्छ।
तर
अनि पानी चाहिँ कुँडोमा मिलाएर गरिदिने, कुँडोमा त कुँडो मात्रै।
होइन, यो दाना भिजाएर यसमा मोल्दा नि हुँदैन। मैले त्यसै गरी दिने गरेको छ
अब बेसीले दाना हालेपछि
मोल्नु चाहिँ गर्नुहुन्छ, नमोल्दा नि हुन्छ।
क्या अहिले।
त्यसरी मोल्दाखेरि टुक्रिन्छ नि त धेरै,
टुक्रिने भन्दा नि त्यसले चाहिँ गिलो जस्तो खान्छ क्या।
उतापट्टि पनि दाना छ।
हामी चाहिँ कुँडा नि यसो अलिकति हालिदिने गरे
अँ।
कुँडोमै भिजाएर दिने गरेको खलङ थाहा छैन के के हो।
होइन, कुँडोमा खलङ त दिने गरे, तर घाँसमा मिसाउँदा चाहिँ यसरी मिसाउने गरे सुक्खा।
हामीले यहाँ के गरे भन्नु त, अब यसमा यो के भएछ भन्दाखेरि
यहाँ हामीले अब
अब मिनरल मिसाए
पराल छुट्याउनु परेन होइन, अब मिनरल नाश
यो पनि मिसाउनु मिनरल।
त्यो त कुँडोमा हाल्ने नहाल्नु,
हुन्छ, कुँडामा हाल्दैन केही भएन है।
हो, कुँडामा हाल्ने गरे
अब
पानी
दुई चम्चा हाल्ने हो।
कहिलेकाहीँ खाँदैन भन्ने छ नि त, कसैले मिनरलै खाँदैन भन्नेवालाले चाहिँ यसमा मिसाउनु। अब जस्तै
55 ग्राम हाल्नुपर्ने भन्ने थाहा
टाँसिन्छ
जस्तै हजुरहरूको के भन्दाखेरि हामीले एकैचोटि सुरुमा बिहान गाई केही घाँस काट्ने भ्याउन्न, सर्लाको लगाएर पराल लाएर हालिदिन्छ।
छ।
गाईको पेट त भर्यो, खानेकुरा त उसको पेटमा गइसक्यो।
भरियो
अब उसले हरियो घाँस पर्याप्त मात्र खाँदैन, उसलाई चाहिने शक्ति त हरियो घाँसबाट आउने हो नि त होइन।
खाँदैन,
त्यही भएर हामीले मिसाइसकेपछि हेर्नु त दाना पनि छ, पराल पनि छ, साइलेज पनि छ, एकैचोटि लगाएर सर्लाकै हालेपछि उसले सबै खान्छ नि त।
यति हाल्दै पुगिहाल्छ नि, यति हालेर कुँडोदेखि पुग्छ, एकचोटिलाई मजाले पुग्छ।
अब यो हेर्नु त,
यतिले त पुग्दैन,
होइन एकचोटिलाई बिहान, एकचोटिलाई त पुग्यो नि त बिहान,
यतिले त पुगेन, एकचोटिले त पुग्छ।
घाँस पुग्दैन।
अलि धेरै बनाउनुपर्छ।
अब मात्रा पुरा छैनौँ हामीले।
घाँस पुग्दैन।
अनि यो दाना फेरि दिउँसो पनि यति नै बनाएर हाल्नु।
बेलुका दिने क्या फेरि
अब यस्तो हो कि तपाईँले दाना पनि
तपाईँहरूले चाहिँ अघि सरले भने जस्तो म एउटा कुरो भन्छु है, तपाईँहरूले चाहिँ तयार गर्दाखेरि चाहिँ कसरी गर्नु पऱ्यो, एक दिनलाई पुग्ने बिहान चाहिँ गर्नु पऱ्यो क्या।
2 किलो हाले 5 किलोलाई चाहिएन, फेरि हाल्नु पर्ने बेलुका।
अब 20 लिटर दुध दिने गाई छ, 500 केजी गाई छ भने चाहिँ कति
त्यसो फेरि बिहान बनाएर
पसलमा मान्छे आउँछ।
केजी चाहिँ उसले खान्छ होइन।
अँ
दाना 5 केजी 6 केजी चाहिँ दाना भयो होइन, 18-20 केजी त्यो हरियो घाँस भयो, अकोसे घाँस 6-7 केजी भयो। यस्ता चिजहरू मिलाएर चाहिँ एक बिहानमा चाहिँ बनाउने, अनि त्यहाँदेखि त्यसभरिलाई खटाएर खुवाउनु चाहिँ यहीबाट चाहिँ मिल्छ। एकैचोटि बनाउनु भयो
अब तपाईँ जस्तै तपाईँ कहिले बजार जानुहुन्छ भने दिउँसोको समयमा पनि यो घाँस चाहिँ ट्याक्क मिलाएर राखिदिने, अनि लगाएर डुँडमा हालेपछि त उसले त नाश गर्दैन क्या गाईहरूले पनि खानेकुरा।
अर्काले बनाउँदा नमिलाउलान्, आफ्नो खाइ
गर्दैन,
पसलमा मान्छे आउँछ।
अब जस्तै तपाईँले पराल पराल हाल्नुहुन्छ अनि थोरै घाँस दिनभरि खुवाएर त काम भएन।
त्यो त नाश गरिहाल्छ नि।
अब यसलाई लगाएर तपाईँले दिदीले उहाँ हाल्नु त ल, यहाँ खनाइदिनु सबै मिलेर
मिनरल हालिएन कि।
मिनरल नहाल्नु नाश हुन्छ
हाल्दैन, खान्छ।
नाश हुन्छ। अहिले घाँस हाल्ने बेला भएको छ।
खोलेकै छैन, खोलेकै छैन। उयो अस्मिताले गर्ने हामी पनि हेरौँ न।
ए
डाक्टर साहब आउनुभयो हाम्रो।
भइहाल्छ नि, कलर चेन्ज भइहाल्छ क्या, चोक्टा चोक्टा भइहाल्छ।
ए खाजा दिने भए बाँड्दै गर भन्नु, हामी हेरेर आउँछौँ। यहाँ हामी हेर्छौँ, म त नहेरे आउँछु।
हात पनि
धाराउँछ नि
टिकटक होला है, भ्लग हो भ्लग बनाउनुपर्छ।
भ्लग। भ्लग जान्छ।
भ्लगको लागि बनायो भनौँ भने चाहिँ
यसरी झार्दाखेरि चाहिँ अनि त्यो कस्तो भ्वाक्कै झऱ्यो नि त्यो, हेर्नु त, त्यो भ्वाक्कै झरिसक्यो।
हो, अरू बाँकी छ।
अरू बाँकी छ नि त, अरू बाँकी छ। त्यो अघि त्यो एक भाग चाहिँ झरेर यहीँनिर बस्यो, फक्कै झऱ्यो है।
ऊ फक्कै बसेछ, एकै ठाउँ डल्लो परेर।
उयो थुन है अस्मिता, उयो खुट्टापट्टिको थुन है, उयो तल
हेर
त्यो हेर्दा नि
तल पछाडिको
हो गाँठो छ।
गाँठो छ क्या। हो त्यो, हो त्यो।
चोकी अगाडि होइन,
त्यसलाई चाहिँ के गर्न सक्यो भने यहाँ सुन्नु,
होइन, त्यो थुन हो काका,
उताको
यता
उयो थुन, उयो थुन,
अगाडि भयो
फेरि दुध चाहिँ फेरि बराबरी आइरहेको छ,
पछाडि रह, पछाडि हो।
यो थुन पनि लिएर देखाएँ कि काका।
घटी बढी छैन क्या।
हो।
हो।
ल एकचोटि फेरि धोएर ल्याउँदा डाउट लाग्यो भने फेरि चेक गर्न सक्यो।
एकतालि गरौँ न अब।
चेक गर।